नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। एक महिना यता विशेष गरेर काठमाडौँको अधिकांश अस्पतालहरूमा स्वाइन फ्लू अर्थात् H1N1 संक्रमितहरूको संख्या बढ्दै गएको छ। काठमाडौँका शिक्षक, ग्रान्डी, शुक्रराज, किस्ट लगायतका अस्पतालमा ज्वरो तथा रुगाखोकी लागेर परीक्षण गराउन आउनेहरूमा स्वाइन फ्लूको संक्रमण देखा परेको छ। यो बाहेक धेरै बिरामीमा अन्य भाइरल फ्लूको पनि प्रकोप देखिएको छ। वर्षायाममा धेरै महामारीको प्रकोप फैलिने गर्दछ। महामारी फैलिन नदिन के कस्ता प्रयासहरू भइरहेका छन् अनि भाइरल फ्लू भनेको चाहिँ के हो र यसको अवस्था कस्तो छ अहिले, यसबाट बच्न के गर्नुपर्छ, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र यसका लागि हामीसँग हुनुहुन्छ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका स्वास्थ्य प्रशासक डाक्टर गुणनिधि शर्मा। शर्माजी, स्वागत छ यहाँलाई। अब यो सबैभन्दा पहिला यो बर्खायाम पनि हो, महामारीको संक्रमणका डरहरू त विभिन्न ठाउँमा हुन्छन्, त्यो पछिल्लोतिर कुरा गरौँला, अलिक पछितिर। सबैभन्दा पहिला यो भाइरल फ्लू भनेको चाहिँ के? यो फ्लू भन्दाखेरि हामीले के बुझ्ने? हामीले सुनेको त स्वाइन फ्लू भन्ने छ, यसमा धेरै हुँदो रहेछ होइन?
हजुर, फ्लू सामान्य भाषामा भन्दा चाहिँ रुगाखोकी नै हो र हामीले अहिले जसरी देखिएको छ विभिन्न जिल्लाहरूमा देखिएको चाहिँ यसलाई चाहिँ सिजनल फ्लू अथवा मौसमी रुगाखोकी भनेर भन्छौँ र कसै कसैले यसलाई स्वाइन फ्लू पनि भन्ने गरेका छन्। तर स्वाइन फ्लू किन भनिएको भने सुरुमा बङ्गुर र सुँगुरबाट त्यो भाइरस मान्छेमा सरेको भएर सुरुमा स्वाइन फ्लू भनिएको थियो, तर अहिले यो मान्छेबाट मान्छेमा सरिरहेको हुँदाखेरि यसलाई चाहिँ सिजनल फ्लूको रूपमा हामीले यसलाई लिने गरेका छौँ।
लिने गरिरहेको छ होइन? अहिले त्यो स्वाइन फ्लू भन्ने चाहिँ भएन, पहिला स्वाइन फ्लूबाट सरेको भएर त्यो नाम भयो।
स्वाइन फ्लू, हजुर, यो 2009 यसको इतिहास हेर्ने हो भने सन् 1918मा स्पेनिस फ्लू भनेको छ। त्यति बेला पनि बङ्गुर सुँगुरको मेला लागेको बेलामा अनि मान्छेमा सर्यो र धेरै मान्छेको मृत्यु भएको छ। करिब 2 देखि 4 करोड मान्छेको मृत्यु भएको छ। विश्वभरि महामारी फैलिएको थियो त्यति बेला। यो धेरै पहिलेको कुरा भयो, करिब करिब 100 वर्ष पुरानो कुरा। त्यसपछि 2009मा पनि मेक्सिकोबाट सायद यो स्वाइनबाट सुँगुर बङ्गुरबाट मान्छेमा सरेको हुनसक्छ भन्ने त्यति बेला भनिएको थियो र त्यसले विश्वव्यापी महामारीको रूप लिएको थियो सन् 2009मा। त्यति बेला पनि यसलाई स्वाइन फ्लू भनिएको थियो। तर 2010 पछि यता हेर्दा यो मान्छेबाट मान्छेमा मात्रै सरेको पाइन्छ, त्यसैले यसलाई सिजनल इन्फ्लुएन्जा अथवा सिजनल मौसमी रुगाखोकी भनेर भनिन्छ।
अब यो एउटा त फ्लूभित्रको स्वाइन फ्लूको कुरा गर्ने हो होइन, स्वाइनबाट सरेको हुनाले अथवा अहिले सिजनल फ्लू जे भने पनि फ्लू भनेको यही मात्रै हो कि फ्लूको पनि टाइप्सहरू फरक फरक हुन्छ?
अनि फ्लू इन्फ्लुएन्जाको टाइप छ,
जस्तो फ्लू लाग्यो, भाइरल फ्लू संक्रमित भएँ म भन्दैमा आत्तिहाल्नुपर्ने, मलाई स्वाइन फ्लू नै, अब अहिले सजिलोको नामको लागि चाहिँ स्वाइन फ्लू नै लाग्यो भनेर बुझ्ने हो कि त्यो फ्लू भन्दा बित्तिकै त्यो स्वाइन फ्लू नै हुँदैन भन्ने पनि हुन्छ अरू?
होइन, इन्फ्लुएन्जा धेरै तीन प्रकारको छ खासमा, टाइप ए, बी र सी। अहिले जुन चाहिँ हामीले स्वाइन फ्लू भनिरहेका छौँ H1N1 PDM09, यो चाहिँ टाइप ए हो। टाइप बी पनि हुन्छ, जस्तै हामीले केही समय अगाडि स्याङ्जाको वालिङमा 20 जनामा प्रयोगशाला परीक्षण गर्दाखेरि 5 जनामा H1N1 PDM09 देखिएको छ भने एकजनामा टाइप बी देखिएको छ। र टाइप सी जुन हामीले सधैँ रुगाखोकी भन्थ्यौँ, धेरै पहिले वर्षमा धेरै पटक रुगाखोकी लाग्ने, सामान्य रूपमा चाहिँ निको हुने, त्यस्तो खालको टाइप सी इन्फ्लुएन्जा हो। त्यो चाहिँ अहिले त्यति देखिँदैन, सायद यो टाइप एले बढी ठाउँ ओगटेको हुनसक्छ जस्तो देखिन्छ।
त्यसको फैलावट बढी भयो, बलियो भएर आयो।
हजुर, नेपालमा हेर्ने हो भने टाइप ए को H1N1 अनि त्यसपछि टाइप ए को H3N2 र टाइप बी, यो कहिले कसले चाहिँ बढी ठाउँ ओगट्ने, कसले कुन समयमा चाहिँ अब टाइप ए को H1N1 ले ठाउँ बढी ओगट्ने त्यस्तो देखिन्छ।
अनि यसमा खतरनाक चाहिँ के H1N1 नै हो, टाइप ए कै, जो स्वाइन फ्लू भनेर चिनिन्छ?
टाइप ए भित्रको प्रकार चाहिँ अलिक खतरनाक मानिन्छ, किनभने जोखिम समूहहरूमा यो भयो भने जसको रोग प्रतिरोधात्मक क्षमता कमजोर छ त्यस्तो व्यक्तिहरूमा भयो भने जटिलताहरूमा जाने र कसै कसैको मृत्यु समेत हुने भएकोले यो चाहिँ अलि खतरनाक मानिन्छ।
यो मौसमी कुरा गर्दाखेरि यही बर्खायाममा मात्रै बढी यसको संक्रमण हुने हो, फैलावट बढी हुने हो कि यो बाह्रै मास जति बेला पनि हुन सक्ने स्थिति हो त फेरि?
यसलाई मौसमी रुगाखोकी पनि किन भन्यो भने सिजनल भनेको यो दुईवटा सिजनमा बढी देखिन्छ नेपालको कन्टेक्स्टमा।
त्यसकारण सिजनल भनिएको हो।
हुन त वर्षैभरि पनि केसहरू एक दुईवटा त देखिन सक्छ, तर बढी प्रकोपको रूप लिने भनेको दुईवटा समय। एउटा चाहिँ जाडो समय सिद्धिएर अब गर्मी लाग्न थाल्यो भन्ने बेलामा, जति बेला टेम्परेचर बढ्न थाल्छ, अनि त्यसपछि अब गर्मी बिस्तारै सिद्धिएर अब टेम्परेचर घट्ने बेलामा यो दुईवटा सिजनमा नेपालमा एकदमै प्रकोप रूपमा लिन्छ।
भनेको तापक्रममा बदलाव आउने समय, त्यो चिसोबाट तातो होस् या तातोबाट चिसो आउने सिजन होइन, त्यति बेला चाहिँ यसले अलिक बढी प्रभाव पार्ने स्थिति आयो।
भनेपछि एक्ज्याक्टली तापक्रमको बदलाव भयो भने त्यो समयमा त्यति बेला भाइरस धेरै सक्रिय हुन्छ।
अब ठ्याक्कै जाउँ, यो स्वाइन फ्लू अब बोलीचालीको भाषाकै प्रयोग गरौँ है, यो अहिले चिनिने भनेको चाहिँ यही नै छ। स्वाइन फ्लू तपाईँले भन्नुभयो नि, जसको प्रतिरोधी क्षमता अलिक कमजोर छ त्यसलाई चाहिँ ज्यानै लिन पनि सक्छ, अनि प्रतिरोधी क्षमता राम्रै भएकोलाई चाहिँ के उपचार सम्भव हो नेपालमा, होइन? यसरी बुझ्ने अलि बढी यो यसको अलि डरलाग्दो रूप बाहिर देखिएको छ नि, ओहो यो डरलाग्दो रोग हो, यसबाट चाहिँ ज्यानै लिन्छ भन्ने खालको छ नि, यो कस्तो हो खास चाहिँ?
यसरी बुझ्दा हुन्छ। हजुर, यस्तो छ, जोखिम समूह भन्नाले 65 वर्षदेखि माथिको उमेरको, 5 वर्षदेखि मुनिका बच्चा बच्चीहरू, गर्भवती महिला, त्यसपछि जसको पहिलेदेखि फोक्सोको समस्या छ, दम छ, टिबीको पहिला उपचार गरेको छ अथवा टिबी रोग लागेको छ, श्वास प्रश्वास सम्बन्धी समस्याहरू भएको, मुटुको रोगीहरू जसले नियमित औषधि खानुहुन्छ, त्यस्तै गरी मृगौलाको रोगीहरू जसले डायलाइसिस गर्नुहुन्छ, लगायत रोग प्रतिरोधात्मक क्षमता कम हुने रोगहरू जस्तै HIV AIDS, cancer लगायतका रोगहरू भएका व्यक्तिहरू चाहिँ जोखिम समूहमा पर्नुहुन्छ।
ए भनेको रेस्पिरेटरी सिस्टममा समस्या भएकोहरूलाई।
यो जोखिम समूहमा यो समूह चाहिँ जोखिम समूह हो भनेर अध्ययन गरिएको चाहिँ विकसित देशहरूमा हो।
र ए
हाम्रो देशको जोखिम समूह अलिक फरक पनि हुन सक्छ, तर चाहिँ हामीले अहिले हेर्दाखेरि
जस्तो योभन्दा फरक चाहिँ हाम्रो देशमा के हुन सक्छ, कस्तोलाई बढी जोखिम मान्न सकिन्छ?
अब जस्तै यदि चाहिँ पोषण एकदमै कमजोर छ, जसको कुपोषित छ, त्यो पनि चाहिँ एउटा जोखिम समूहमा हुन सक्छ। त्यो बाहेक हामीले अरू अहिले हाम्रो देशमा पनि हेर्दाखेरि लगभग जोखिम समूह यिनै नै मिल्छ, तर यो अध्ययन चाहिँ विकसित देशमा भएको अध्ययन हाम्रोमा पनि लगभग लागू नै छ भन्न सकिन्छ।
ओके, अनि अहिलेको अवस्था चाहिँ कस्तो छ? यही स्वाइन फ्लूकै कुरा गरौँ, म फेरि पनि दोहोऱ्याएर भन्छु, प्रकोप यसको बढी नै देखिएको छ, डर सन्तास पनि यसकै छ बजारमा अथवा गाउँघरतिर। अनि यसको उपचारको अवस्था र बिरामीहरूको अवस्था कस्तो छ तपाईँहरूसँग आएको तथ्याङ्क डेटालाई केलाउँदाखेरि?
हाम्रो तथ्याङ्क हेर्दाखेरि सबभन्दा सुरुमा हामीलाई खबर प्राप्त भएको स्याङ्जाको वालिङबाट रिफर भएको एकजना व्यक्तिको मृत्यु भयो, काठमाडौँमा मृत्यु भयो। त्यसपछि त्यहाँ हामी हाम्रो जिल्ला जनस्वास्थ्य कार्यालय, हाम्रो चाहिँ आफ्नो मेकानिजम छ जसले ऱ्यापिड रेस्पोन्स टिम भन्छ, हाम्रो केन्द्रमा पनि छ, क्षेत्रमा पनि छ, जिल्ला जनस्वास्थ्य कार्यालय, स्वास्थ्य कार्यालयहरूमा छ। त्यसबाट चाहिँ हामीले कम्युनिकेट गर्दाखेरि वालिङमा ज्वरो रुगाखोकीका बिरामीहरू बढेको पाइयो। त्यहाँ चाहिँ धेरै बिरामीहरू चाहिँ आइरहेछ भने अहिले पनि विद्यमान छ वालिङमा।
त्यो अहिले पनि त्यो स्थिति विद्यमान नै हो वालिङमा, जस्तो मैले हिजो मात्रै पनि न्युज देखाएको थिएँ थप बिरामीहरू देखिए भनेर।
हजुर हजुर छ। र धेरै बिरामीहरू काठमाडौँमा उपचार गर्नको लागि रिफर, जो चाहिँ अलि जटिलता भइसकेपछि काठमाडौँमा उपचार गर्न आउने बिरामीहरूमध्ये अहिले यो एक महिनाभित्र 5 जनाको मृत्यु भएको देखिन्छ। तर काठमाडौँमा जटिलताको लागि चाहिँ उपचार गर्न आउनेहरूमध्ये र हामीले
त्यो मृत्यु भएको बिरामीको 5 संख्या चाहिँ यहीँ काठमाडौँमै उपचारको क्रममा मृत्यु भएको हो या बाहिर पनि उपचारकै क्रममा मृत्यु भएको?
होइन, बाहिर होइन, काठमाडौँमै हो, काठमाडौँमै हो 5,000।
यहीँ काठमाडौँमै। ओके
तर काठमाडौँमा हामीले सन् 2017 जनवरीदेखि यताको कुरा गर्ने भने 6 जनाको मृत्यु भएको छ।
ओके,
एकजना अप्रिलमा अलिक पहिले, त्यो योभन्दा अगाडिको सिजनमा, त्यो सिजनमा एकजनाको मृत्यु भएको थियो भने यो सिजनमा चाहिँ 5 जनाको मृत्यु भएको छ, जम्मा 6 जनाको मृत्यु भयो।
5जना, अहिलेसम्म 6जनाको ज्यान गयो।
तीमध्ये 2 जना चाहिँ काठमाडौँमै बस्ने मान्छे हुनुहुन्छ, एउटा ललितपुरमा, एउटा चाहिँ काठमाडौँमा, र 3 जना पोखरामा, पोखराको निवासीहरू हुनुहुन्थ्यो भने एकजना चाहिँ स्याङ्जाको। त्यसो गरी जम्मा 6 जनाको मृत्यु भयो।
ओके, ठिक छ। अब यो तपाईँहरूले जोखिम क्षेत्र भनेर जुन पहिचान गरेको छ विश्व स्वास्थ्य सङ्गठनले भन्नुभएको छ विश्व स्तरमै, त्यही जोखिम क्षेत्रभित्रकोमै यो स्थिति देखियो कि फरक आयो?
हजुर, यी सबै मृत्यु भएका मान्छेहरूको पहिलाको अवस्था के थियो भन्ने एनालाइसिस हामीले गरिरहेका छौँ। त्यसको सबै फुल रिपोर्ट आइसकेको छैन। त्यसैले अहिले ठ्याक्कै त्यो जोखिम समूहमा उहाँहरू पर्नुहुन्थ्यो कि पर्नुहुन्थेन भन्ने कुरा चाहिँ हामी अहिले भन्न सक्दैनौँ। उमेर समूह हेर्दाखेरि अलिकति फरक खालको देखिन्छ, किनभने 25 देखि 52 वर्षको उमेरभित्र देखिन्छ।
ए
उहाँहरूसँग कस्तो खालको समस्याहरू थियो भन्ने कुरा हामीले जसले उपचार गर्नुभयो उहाँ चिकित्सकहरूसँग चाहिँ हामीले त्यो सूचना चाहिँ प्राप्त गर्ने क्रममा छौँ, बाँकी नै छ।
फाइन्ड आउट गर्न बाँकी रहेछ। तर यो छिटो गरिदिनु भयो भने त सजिलो होला नि, होइन? तपाईँहरूले हो नि यो गर्ने त नेसनल स्तरबाट छिटो यसको तथ्याङ्कहरू केलाएर जोखिम समूह नेपालको फरक पो हो कि फरक अवस्था पो आउने हो कि, यसलाई छुट्याइदिनु भयो भने सजिलो हुन्छ।
हामी त्यो हजुर केलाएर हजुर
अनि अब यो बाहेक चाहिँ तपाईँ जस्तो स्याङ्जाको वालिङको कुरा गर्नुभयो, काठमाडौँमा पनि केही सङ्क्रमणको कुरा छ, यो बाहेक देशका अन्य कुन कुन ठाउँमा चाहिँ यस्तो जोखिम छ अहिले चाहिँ महामारीको रूपमा देखिया छ?
जोखिम त जहाँ चाहिँ धेरै जनसङ्ख्याको ओहोरदोहोर हुन्छ,
त्यो हुन सक्छ भन्ने कुरा भन्दा पनि अहिले ठ्याक्क देखिएको कहाँ छ?
अहिले ठ्याक्क देखिएको चाहिँ पोखरा, त्यसपछि स्याङ्जा, पोखरा, रूपन्देही, बुटोल लगायत त्यो ठाउँहरूमा, त्यसपछि नवलपरासी, यी ठाउँहरूमा चाहिँ देखिएको छ।
स्याङ्जा भइहाल्यो, ओके।
त्यसपछि काठमाडौँमा पनि फट्टफुट्ट केसहरू चाहिँ देखिएको, काठमाडौँ उपत्यकाभित्र त्यस्तो धेरै ठुलो प्रकोपको रूपमा चाहिँ हामीले देखेका छैनौँ, फट्टाफुट्ट केसहरू आउँछ। तर काठमाडौँमा आउने प्राय काठमाडौँमा उपचार गराउन आउने मान्छेहरूको डायग्नोसिस बढी भएको देखिन्छ।
ए, अब यो रोगको डायग्नोसिस चाहिँ यही नै हो भनेर थाहा पाउनको लागि सुविधा सम्पन्न हस्पिटलसम्मै जानुपर्ने हुन्छ कि जहाँ चाहिँ यो फाइन्ड आउट गर्न सक्ने क्षमता छ हाम्रो, कस्तो छ नेपालमा?
सबै ठाउँमा छैन, किन इन्फ्लुएन्जा अलि हाइली प्याथोजेनिक भयो होइन, त्यही भएर हाम्रो चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नेसनल इन्फ्लुएन्जा सेन्टर छ, त्यहाँ चाहिँ कन्फर्मेसन गर्न सकिन्छ। त्यो भाइरसको चाहिँ हामीले PCR गरेर पत्ता लगाउन सकिन्छ, त्यसपछि भाइरस आइसोलेसन गर्न सकिन्छ। त्यो बाहेक केही प्राइभेट सेक्टरहरूमा पनि हुन्छ होला। र अर्को चाहिँ हामी एउटा वरुण भन्ने संस्थासँग सहकार्यमा पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा रेपिड टेस्ट हुन्छ त्यहाँ। त्यस्तै गरी भरतपुरमा पनि रेपिड टेस्ट हुन्छ। रेपिड टेस्ट किट लिएरै हामी गएर पनि टेस्ट त गर्न सक्छौँ। त्यसले इन्फ्लुएन्जा ए अथवा बी मात्र छुट्याउँछ, त्यसले अरू थप छुट्याउँदैन,
कुन भनेको चाहिँ अब स्वाइन फ्लू भयो कि भएन अथवा कुन टाइपको फ्लू हो भनेर पत्ता लगाउनको लागि चाहिँ भरतपुर, पोखरा या काठमाडौँ निश्चित ठाउँमा जहाँ जहाँ त्यो सुविधा छ त्यहाँ चाहिँ ल्याब टेस्ट गरेर मात्रै थाहा हुन्छ, होइन? यसरी बुझ्नु पर्यो, सर्वसाधारणलाई पनि बुझ्न सजिलो होस् भनेर मैले भनिदिएको।
थाहा हुन्छ। हजुर
गाउँमै भएका स्वास्थ्य संस्थाहरूमा कतिको सम्भव हुन्छ यो पत्ता लगाउन भन्ने कुरा चाहिँ क्लियर होस् भनेर मात्रै मैले तपाईँसँग जान्न चाहेको, सबैलाई क्लियर हुन्छ नि यसरी भनेपछि हो।
हजुर हजुर त्यो हेल्थ पोस्ट लेभलमा, गाउँ लेभलमा यो पत्ता लगाउन गाह्रो छ।
ओके, ठिक छ।
तर लक्षणको आधारमा हामीले चाहिँ इन्फ्लुएन्जा लाइक इलनेस भन्छौँ, त्यसको आधारमा यो होला भनेर शङ्का गर्न चाहिँ सक्नुहुन्छ। त्यसको आधारमा चाहिँ आवश्यक सजगता अपनाउन सक्नुहुन्छ। तर
अब ठ्याक्कै म त्यहीँ आएँ। अब चाहिँ मलाई यो इन्फ्लुएन्जाकै सङ्क्रमण होला भनेर चाहिँ मैले गेस गर्ने, आफूले एउटा बिरामीले पनि त अनुमान गर्न सक्ने स्थिति चाहिँ सिम्टम्सहरू के हुन्, त्यसको कसरी थाहा पाउन सकिन्छ?
एउटा ज्वरो हो, ज्वरो 100.4 डिग्री फरेनहाइटभन्दा माथि ज्वरो छ, खोकी लाग्छ, घाँटी दुख्छ,
खोकी चाहिँ ननस्टप कस्तो खाले खोकी?
ड्राई टाइपको कफ लाग्छ, त्यसमा चाहिँ खकार नहुने खालको खोकी लाग्छ, त्यसपछि हाच्छिउँ आउँछ, अनि टाउको दुख्छ, जिउ पुरै दुखेको अनुभव हुन्छ भने
रुगाको स्थिति कस्तो हुन्छ?
रुगा नाकबाट सिगान बग्ने, हाच्छिउँ आउने, त्यो पनि आउन सक्छ।
अनि ज्वरोको पनि विभिन्न प्रकारले ज्वरो आउने गर्छ नि, कहिले बिहानमा बढी आउने, कहिले राति सुत्ने बेलामा बढी आउने, यसको लक्षण चाहिँ कस्तो हुन्छ? ज्वरो जति बेला पनि आइरहने?
त्यस्तो छैन, जति बेला पनि आइरहन्छ।
ए, त्यस्तो भयो भने चाहिँ मलाई चाहिँ कतै भाइरल फ्लूको सङ्क्रमण त होइन भनेर चाहिँ आफूले सजगता अपनाउनु पर्यो, होइन?
त्यस्तो भने सजगता अपनाउनुपर्छ।
र अब
र म यसमा के थप्न चाहन्छु भने यस्तो भयो भने र आफू जोखिम समूहमा परिन्छ जस्तो लाग्छ भने र सास फेर्न गाह्रो भएको अनुभव छ भने तुरुन्त स्वास्थ्यकर्मी अथवा चिकित्सकसँग देखाउनु
सम्पर्क गर्नु राम्रो, होइन?
राम्रो।
ओके, अब यो बाहेक यसको सर्ने सम्भावना कस्तो हुन्छ?
सर्ने यो एकदम तीव्रतर रूपमा सर्छ, किनभने यो श्वास प्रश्वासबाट सर्ने भयो। हाच्छिउँ गर्दा खोक्दा, यदि बिरामी नजिकै छ, हाच्छिउँ गर्दा खोक्दा त्यसबाट भाइरसहरू धेरै निस्किन्छ र सजिलैसँग सर्न सक्छ, अर्कोमा सर्न सक्छ भने अर्को चाहिँ बिरामीले प्रयोग गरेका रुमाल अथवा अरू कपडाहरू चाहिँ प्रयोग गऱ्यो भने त्यसमा जस्तै के नाकबाट निस्किने तरल पदार्थहरू चाहिँ लागेको हुनसक्छ, सिगा नै भनौँ होइन, लागेको हुनसक्छ, त्यसबाट पनि सर्न सक्छ। त्यसैले त्यस्तो कुराहरूबाट जोगिन उपयुक्त हुन्छ।
अरू निरोगी चाहिँ बसिनु पर्यो, होइन त्यसबाट।
निरोगी।
अनि डाक्टर साहब, यो चाहिँ गत सालमा पनि यस्तो कुराहरू त आइरहन्थ्यो, स्वाइन फ्लूको सङ्क्रमण हुन सक्छ, सचेत हौँ भनेर तपाईँहरूले पनि धेरै भनिरहनुहुन्थ्यो, सानातिना अभियान पनि देखिन्थे। अनि यो पालि चाहिँ अलिक बढी हो कि कस्तो हो? अहिलेको यो तपाईँको विगतको हिस्ट्री हेर्दाखेरि अहिले सङ्क्रमण अलिक बढी देखिया हो?
अब म धेरै पुरानो हिस्ट्रीतिर भन्दा नि सन् 2015 देखि यताको यसो केलाउने हो भने पछिल्लो पटक केलाउँदाखेरि भूकम्प जानुभन्दा केही समय अगाडि जाजरकोटमा एउटा ठुलो प्रकोपकै रूपमा फैलेको थियो।
ठिक छ, पछिल्लो पटकको केलाउन होइन?
हुन त 29 जना मान्छेको मृत्यु भयो भनेको थियो, तर हामीले भर्बल अटोप्सी गऱ्यौँ। पछि गएर उहाँको कस्तो खालको सिम्टमहरू थियो भन्दाखेरि 8 जनाको मृत्यु भएको थियो त्यति बेला।
यो स्वाइन फ्लू भन्ने okay भाइरलबाट।
हजुर, H1N1 इन्फ्लुएन्जाको, सिजनल इन्फ्लुएन्जाको कारणले। यो चाहिँ सन् 2015कै, सन् 2015कै भूकम्पपछि, भूकम्प गएको लगभग 3-4 महिनासम्म कतै कुनै ठुलो आउटब्रेक पनि भएन।
ए
इन्फ्लुएन्जा बाहेक कुनै पनि ठुलो आउटब्रेक भएन। त्यो ठुलो चाहिँ एउटा राम्रो पक्ष पनि हो। तर त्यसको भूकम्प गएको 2072 सालको असोजतिर दोलखामा एउटा ठुलो प्रकोपको रूप लियो। त्यहाँ करिब 5 देखि 6 हजार मान्छेमा प्रभावित हुनुभयो, तर कसैको मृत्यु भएन। त्यसपछि 2016मा इलामको सिरियन्तु गाउँमा त्यहाँ चाहिँ एउटा प्रकोप भयो। त्यो चाहिँ H3N2 को प्रकोप थियो, होइन H3N2, जसलाई पनि भन्न त के अरे स्वाइन फ्लू नै भनिन्छ, हङकङ फ्लू पनि भन्ने गरिन्छ।
H1N1 होइन यो। ओके।
अनि त्यो त्यहाँ पनि कसैको मृत्यु भएन। र अहिले 2017मा फाटाफुट्टा केसहरू देखिन थालेको मार्चदेखि भनौँ, चैतदेखि भनौँ, चैतदेखि चैत वैशाखमा पनि केही देखिएको थियो। अनि जेठ असारमा स्वाट्टै घट्यो, खासै केही देखिएन। साउन लागेपछि बढ्यो। र यो साउनमा बढ्ने चाहिँ हामी सधैँ हरेक वर्ष चाहिँ हामी प्रेडिक्ट गर्न सक्छौँ।
भनेपछि मृतकको ए यसको जोखिम बढी हुने महिना साउन र भदौ चाहिँ रह्यो।
साउनतिर, साउन भदौमा चाहिँ बढ्छ है भनेर हामी प्रेडिक्ट गर्न सक्छौँ। त्यही अनुसार हामी पूर्व तयारी पनि गरेका हुन्छौँ।
ओके,
सबै जिल्ला स्वास्थ्य, जिल्ला जनस्वास्थ्य कार्यालयहरूलाई सचेत गरेका हुन्छौँ। अब यो बेला हुन त यो मनसुनको समयमा अरू रोगहरू पनि बढ्ने समय हो, त्यो सहित सबै अलर्ट बनाउँछौँ हामीले। हाम्रो आरआरटी ऱ्यापिड रेस्पोन्स टिमहरू अलर्ट हुन्छ।
भनेपछि हामीले पछिल्लो वर्षहरूको हिस्ट्री केलाउने हो भने जाजरकोट पछि चाहिँ अलिक बढी मृतकको संख्या देखेको स्थिति चाहिँ यो साल भयो। अहिले 6 जना भयो होइन, 8बाट 6।
यो साल हजुर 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 हजुर
तपाईँहरूले भेटिएको चाहिँ जाजरकोटमा 8 जना मात्रै त्यसबाट भन्ने थियो। अनि यसलाई चाहिँ एकदमै कम संक्रमण हुन दिने स्थितिको लागि सरकारको तर्फबाट या नागरिक स्तरबाट व्यक्तिगत रूपमा चाहिँ के कस्ता प्रयासहरू भइरहेछन् त? यति डरलाग्दो रोग जहाँ ज्यानै जाने खतरा हुन्छ, यसको लागि त नियन्त्रणका उपायहरू पनि त जरुरी होला नि त। अब सधैँभरि यसरी चर्चा गरेर मात्रै त हुँदैन होला।
यसको नियन्त्रण, हजुर, नियन्त्रण गर्ने खासमा जनस्वास्थ्य कार्यक्रमहरू एउटा चाहिँ जनचेतना नै हो। यो छिट्टो सर्ने रोग हुँदाखेरि कस्तो कस्तो उपाय अपनायो भने हामी बच्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण पक्ष त्यो हो। त्यो चाहिँ हामी विभिन्न सञ्चार माध्यमहरू मार्फत र विभिन्न अरू माध्यमहरूबाट हामीले सूचनाहरू जारी गर्ने गर्छौँ।
यो चाहिँ कसरी नसर्ने गराउने भन्नको लागि होइन, कसरी बच्ने भन्नको लागि, रोकथामको लागि चाहिँ।
नसर्ने रोकथाम गर्ने अर्को एउटा
अनि व्यक्तिमै यो संक्रमण हुनै नदिने उपायहरू चाहिँ के हुन्छन् त?
हुनै नदिने अर्को एउटा उपाय भनेको चाहिँ भ्याक्सिन हो। तर भ्याक्सिनको समस्या के छ भने अरू भ्याक्सिन जस्तो छैन। कुनै भ्याक्सिन 3वटा लगायो भने जिन्दगीभर लाउनु पर्ने छ, होइन? कुनै 5वटा लगायो भने, कुनै एउटा भ्याक्सिन लगायो भने जिन्दगीभर लाउनु पर्दैन, जसले इम्युनिटी दिन्छ। तर यो इन्फ्लुएन्जामा त्यस्तो छैन। हरेक वर्ष यो इन्फ्लुएन्जाले आफ्नो रूप परिवर्तन गर्छ, त्यसैले हरेक वर्ष भ्याक्सिन लगाउनु पर्ने हुन्छ। हाम्रोमा भ्याक्सिन लगाउने नीति चाहिँ छैन।
ए
अब भ्याक्सिन लगाउने भने रिस्क ग्रुप कति हो भनेर हेर्ने भने हामीले छुट्टै छुट्याउन पनि गाह्रो छ। करिब 50% जति चाहिँ जनसङ्ख्या रिस्क ग्रुपभित्र पर्न सक्छ। हामीले अघि भनेका
जोखिम समूहहरूभित्र।
समूहहरूलाई, जोखिम समूहलाई हेर्ने भने अनि हरेक वर्ष त्यो लगाउन सरकारी स्तरबाट गाह्रो हुन सक्छ। एउटा त्यो समस्या छ। र भ्याक्सिन चाहिँ उपलब्ध हुन्छ, तर हरेक वर्ष यो भ्याक्सिन नयाँ भ्याक्सिन बनाउनुपर्छ। पोहोर सालको भाइरसको क्यारेक्टर हेरेर यो वर्षलाई भ्याक्सिन बनाउँछ, अनि यो वर्षको भाइरसको क्यारेक्टर हेरेर अर्को वर्षको लागि भ्याक्सिन बनाउँछ। हरेक वर्ष
त्यो भनेको तात्पर्य चाहिँ भाइरस हरेक वर्ष या हरेक समय परिवर्तित समय अनुसार चाहिँ पावरफुल बन्दै आउँछ होइन?
फरक हुन्छ त्यसको।
पहिला पत्ता लगाएको मेडिसिनले काम नगर्न सक्ने भयो।
त्यो कमजोर हुन पनि सक्छ, पावरफुल हुन पनि सक्छ, तर त्यसको क्यारेक्टर फरक हुन्छ, त्यो भ्याक्सिनले काम गर्दैन।
ओके, ठिक छ।
त्यही भएर अर्को भ्याक्सिन लगाउनु जरुरी।
तर मैले सोधेको प्रश्न चाहिँ जस्तो हामी चाहिँ संक्रमित नभएका अवस्थामा अहिलेसम्म संक्रमण नै हुन नदिने अपनाउनु पर्ने उपायहरू चाहिँ के हुन सक्छन् भन्न खोजेँ मैले।
सङ्क्रमण हुन नदिनलाई अपनाउने त
जस्तो हामी के के कुरामा ध्यान दिन जरुरी हुन्छ अहिले चाहिँ? अब
अहिले हामीले ध्यान दिनुपर्ने भनेको चाहिँ जो बिरामी हुनुहुन्छ, जसलाई चाहिँ रुगाखोकी मौसमी यो सिजनल फ्लू भएको छ, उहाँहरू कम्तीमा पनि 3 दिन जति घरमै आराम गर्नुहोस्। त्यो भयो भने भिडभाडमा सकेसम्म अनावश्यक रूपमा भिडभाडमा नगइदिनुहोस्, घरमा आराम गर्नुहोस्। आराम गर्यो, झोलिलो पदार्थ खायो भने उहाँ आफैलाई पनि आराम हुन्छ। अर्को चाहिँ फाइदा के हुन्छ भने अरू थप मान्छेहरूलाई सर्नबाट पनि बच्छ।
सर्न पाउँ।
र हाच्छिउँ गर्दा खोक्दा रुमालले मुख छोपेर गरौँ, अथवा त्योभन्दा अझ राम्रो चाहिँ हामीले कुइनामा प्रयोग गर्नुहोस् भन्छौँ। यसै हातले गर्दाखेरि हात धेरै ठाउँमा चाहिँ हाम्रो प्रयोग हुन्छ।
हात मिलाउन पनि हामी प्रयोग गर्छौँ, धेरै ठाउँमा छुन्छौँ, त्यसरी हातबाट सर्ने चान्स बढी हुन्छ।
ए
अझै हाम्रो संस्कृति अनुसारको नमस्कार सबभन्दा गर्नु,
यो भनेको चाहिँ यसरी हाच्छिउँ गर्ने चलन छ, यो नगरेर के यसरी कुइनोले रोकेर गर्नु पर्यो।
हजुर, कोही कुइनोले गर्यो भने चाहिँ, किन कुइनोमा त सितिमिति छुइँदैन होइन, हातमा त जता पनि हामी छुन्छौँ, टेबल छुन्छौँ अथवा हामीले चाहिँ हात मिलाउँछौँ, विभिन्न ठाउँमा छुन्छौँ, त्यसरी सर्न सक्छ।
ए हो,
त्यो एउटा चाहिँ अपनाउनु पर्ने कुरा हो भने अर्को चाहिँ तपाईँहरूलाई यदि कसैलाई चाहिँ यो रोग लागेको छ भने तुरुन्तै आफूलाई सास फेर्न गाह्रो अप्ठ्यारो भएको छ भने तुरुन्तै स्वास्थ्य कर्मीहरूसँग चाहिँ सल्लाह लिनु उपयुक्त हो।
ओके डाक्टर साहब, अब म अन्त्यतिर आउन लागेको छु। हस्पिटलमै पनि यसको सर्ने सम्भावना बढ्यो भनेर आइरहेछ धेरै ठाउँमा चाहिँ। यो चाहिँ कस्तो हस्पिटल उपचारको क्रममा पनि अरूलाई सरिरहेको स्थिति छ?
त्यस्तो रिपोर्ट त हामीलाई ठ्याक्कै प्राप्त भएको छैन। अनौपचारिक रूपमा हजुरले जे सुन्नुभयो त्यस्तै अनौपचारिक मात्रै हो। म पनि त्यसलाई चाहिँ थप भेरिफाई गर्न जरुरी छ। तर म के भन्छु भने स्वास्थ्यकर्मी, चिकित्सक, नर्सहरूले हाम्रो चाहिँ infection prevention and control measures भन्ने हाम्रो प्रोटोकल हुन्छ, त्यो प्रोटोकल फलो गरिदिनुहोस्। किनभने रोग जस्तो खालको रोगी पनि अस्पतालमा त आउन सक्छ, जति पनि सङ्क्रमित एकदमै हाइली इन्फेक्सियस मान्छेहरू पनि आउन सक्छ।
त्यो त चिकित्सा हो
त्यसैले त्यो फलो गरिदियो भने, जस्तै एउटा बिरामीलाई जाँचिसकेपछि तुरुन्त साबुन पानीले हात धोएर प्रयोग गर्यो, ग्लोभ्स लगाएर प्रयोग गर्यो, मास्क लगाएर बस्यो भने चाहिँ त्यो सङ्क्रमण आफूलाई आफू पनि सुरक्षित हुन्छ र अर्को बिरामीलाई पनि सार्ने क्रम चाहिँ कम हुन्छ।
र अर्कोलाई पनि सार्ने काम हुँदैन। अब अन्त्यमा चाहिँ यो बर्खायाम, यो समय यसै पनि रोग अलि बढी फैलिने समय अनुकूल जस्तो पनि देखिँदो रहेछ। यो फ्लूको महामारी बाहेक अन्य महामारीको अवस्था चाहिँ कस्तो छ, के पाउनु भएको छ? पहिला त धेरै सुनिन्थ्यो झाडा पखाला, हैजा लगायतका कुराहरू त अहिले धेरै नियन्त्रणमा आएका छन्। अहिले कस्तो कस्तो खालको महामारीहरूले तपाईँहरूलाई सताइरहेको छ? सर्वसाधारणले के भोगिरहनु भएको छ?
अहिले पनि हाम्रो देशमा महामारीको रूपमा फैलिन सक्ने एउटा इन्फ्लुएन्जा नै हो र अर्को हैजा हो। त्यसपछि सन् 2015 देखि हामीले हाम्रो चाहिँ नोटिसमा आएको भनौँ, जानकारीमा आएको र प्रकोपको रूप लिएको भने स्क्रब टाइफस भन्ने छ। त्यसपछि डेङ्गी, जुन डेङ्गीले पोहोर साल पनि नेपालको इतिहासमै सबैभन्दा बढी केस 1529वटा केस चाहिँ हामीलाई रिपोर्ट भएको छ। भनेपछि डेङ्गी पनि अर्को एउटा महामारी हुन सक्ने सम्भावना भएको समय हो। यो समयमा चाहिँ यी रोगहरू चाहिँ बढी रूपमा देखिन सक्छन्।
कस्तो छ तिनीहरूको रोकथामको लागि, हुनै नदिनको लागि तपाईँको तयारीहरू के छन् अहिले?
हामी त्यसमा सचेत छौँ, त्यो अनुसारका कार्यक्रमहरू छन्। जिल्ला स्वास्थ्य जनस्वास्थ्य कार्य मार्फत चाहिँ हामीले कार्यक्रममा सञ्चालन गरेका छौँ। जस्तै स्क्रब टाइफसको लागि चाहिँ समयमा उपचार गर्नलाई हामीले सबै हाम्रा हेल्थ पोस्टदेखि लिएर सबै स्वास्थ्य संस्थाहरूमा उपचारको लागि चाहिँ हामीले निर्देशिकाहरू बनाएर सबैलाई पठाइसकेका छौँ। त्यस्तै गरी डेङ्गी नियन्त्रणको लागि यो मच्छर जुन एडिज मस्किटो छ त्यसको लागि चाहिँ हामीले मनसुनभन्दा अगाडि सर्च एन्ड डिस्ट्रोय गर्छौँ, त्यसपछि मनसुन पछि पनि सर्च एन्ड डिस्ट्रोय गर्छौँ, वर्षको दुई पटक। त्यसरी चाहिँ नियन्त्रण गर्ने प्रयास गरेका छौँ। भने हैजाको लागि पनि हामीले कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ। काठमाडौँमा हरेक वर्ष देखिन्छ हैजा। यो वर्ष पनि 3वटा बिरामी लगभग 1.5 महिना अगाडि ललितपुरमा देखेको थियो, त्यसपछि पनि देखिएको छैन।
हस्, अब यो बारेमा हामी धेरै लामो छलफल गर्न पाएनौँ, अर्को श्रृङ्खलाहरूमा कुराकानी गरौँला। यसमा आइदिनु भयो, आफ्नो जानकारीहरू दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मैले आफ्नो कुरा राख्न पाएँ यहाँको लोकप्रिय च्यानल मार्फत। धन्यवाद।
हस्, पुनः धन्यवाद छ। उहाँहरू थियो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका स्वास्थ्य प्रशासक डाक्टर गुणनिधि शर्मा। विशेष गरेर अहिले यो सिजनमा फैलिरहेको भाइरल फ्लूको प्रकोप कस्तो छ, कस्तो कस्तो खालका फ्लूहरूको संक्रमण बढी देखिएको छ, यसबाट बच्न के गर्नुपर्छ, बिरामीले के सजगता अपनाउने र अन्य मान्छेहरूले पनि कस्तो सजगता अपनाउने भन्ने विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।